सबै जनताहरूलाई सबैलाई थाहा भएको कुरा, तर पत्याउन चाहिँ एकदम गाह्रो कुरा, एउटा रहस्य आज मैले तपाईहरुलाई भन्छु। हामी सबैको लागि रवि लामिछाने अहिले के भइरहेका छन् त? विशेष हामी त के भन्नु, सो नबुझ्ने जनताहरू, सोझा जनताहरूको लागि चाहिँ उनी एकदमै भगवान हुन्। उनले देशमा गर्न चाह्यो भने एकदमै धेरै ठुलो काम गर्छन्, उनलाई त छुनै हुँदैन, ठुला भगवान हुन् होइन त। एउटा सत्य चरितार्थ यहाँ गर्न चाहन्छु कि तपाईँहरूको अगाडि मैले, अब हुन विरोधाभास होला यसको, ए हाम्रो रवि लामिछानेलाई केही पनि भन्नु हुँदैन भन्लान् होइन, उहाँ ठुलो मान्छे हो, अमेरिका छोडेर आएको, हाम्रो देशभन्दा ठुलो अमेरिका हो रे क्या उनीहरूको लागि होइन त, आफ्नो देशभन्दा ठुलो अमेरिका। के भएको थियो चितवन घटना तपाईँहरूलाई याद छ? ऊ एउटा त्यो आस्था भन्ने पत्रिकाको मान्छेले एडिटिङ गरेर, समथिङ के श्रेष्ठ भन्ने मान्छेले एडिटिङ गरेर बनाएको रे त्यो शालिग्राम पुडासैनीले बोलेको गलत हो रे। अनि ती मान्छे जो श्रेष्ठ भन्ने थिए अनि त्यहाँ प्रहरीको ठुलो अफिसर थिए, उनी चाहिँ तत्कालीन सरकारमा बस्ने केपी ओली र प्रचण्डका मान्छे थिए रे, उनी असली वफादार मान्छे थिए रे। उनले फसाएको होइन त रवि लामिछानेलाई। त्यति बेला सारा जनताहरू गएर रवि लामिछानेको पक्षमा बोलेपछि तिनीहरूले भिडियो एडिटिङ गरेर पनि नसकेर रवि लामिछाने स्वच्छ व्यक्ति भएर छोडिदिएको हो। यति त सत्य मान्नुहुन्छ नि सबैजनाले होइन? त्यसो भए रवि लामिछानेले केही समय अदालतले नबोल्न भनेको छ भनेर चुप लागेका हुन् होइन, यो पनि सत्य हो नि त। अब फेरि त्यसपछि समय बित्दै गइसकेपछि प्रचण्डको सरकारलाई समर्थन गरेर एमालेसँगै गृहमन्त्री सहित रवि लामिछाने सरकारमा पनि गएका हुन् होइन त, तिनै शत्रुसँग मिलेर कारबाही गरे त। अब मैले मारेको थिइनँ त्यति बेला, मेरो कारणले गर्दा शालिग्राम पुडासैनी मरेका होइनन् भनेर आफू गृहमन्त्री हुँदा त्यो घटना भन्न सक्दैनन् त, भने त भनेनन्। अनि उनले त्यति बेला एमाले र माओवादीलाई भ्रष्ट देखेनन् आफू सरकारमा हुँदा, कि गृहमन्त्रीको त्यति बेलाको मुखुन्डो लगाउँदा सकियो। अनि अहिले फेरि सरकारभन्दा बाहिर आए, एमालेसँग उनको चाहिँ सम्बन्ध टुट्यो, सरकारभन्दा बाहिर गए। अनि त्यसपछि अहिले चाहिँ माओवादी पनि, काङ्ग्रेस पनि, एमाले पनि सबै भ्रष्ट देखिए। अझ पोखराबाट निस्किँदा म केही समय बोल्दिनँ, ठ्याक्कै चितवनको घटना त्यही होइन त। चितवनमा पनि म केही समय बोल्दिनँ भने, अनि प्लिज प्लिज अहिले मलाई बोल्न नभन्नुहोस्, समय आएपछि आफै बोल्छु। पोखरामा त्यही होइन त भनेको, चितवनको बोले त, पोखराको कुरा के थियो बोल्छन् त। त्यही भएर अब कारबाही हुन दिनुहोस्। ऊ हिजो मात्रै काङ्ग्रेसको एकजना सांसद भनिएको छ, एकजना समथिङ राई पनि पक्राउ परेकी छन्, अरू पनि पक्राउ परोस्, एमालेका केही मान्छेहरू पक्राउ पर्ने जारी छ, सबै पक्राउ परुन्। हामीलाई भ्रष्ट नेता चाहिँदैन क्या, राम्रा नेता भए होस्। रासपा किन चाहियो, काङ्ग्रेस किन चाहियो, एमाले किन चाहियो, माओवादी किन चाहियो? हरेक पार्टीका असल नेता आउन्, खराब जति सकिएर जाउन्। रासपामा के अर्को नेता छैन? एमालेमा केपी ओली बाहेक अर्को कोही छैन? काङ्ग्रेसमा शेरबहादुर बाहेक अरू कोही छैन? माओवादीमा प्रचण्ड बाहेक अरू कोही छैन? विकल्प पनि नदिने, हाम्रै मान्छे हाम्रै अध्यक्षलाई केही गर्न पाइँदैन, उफ्रेर हुन्छ, हाम्रो पालो आउनु पर्दैन, हामी जस्तै जुझारु अरू युवाको पालो आउनु पर्दैन, तिनै बोक्ने हिँड्ने हो। शेरबहादुर बोकिया छ, प्रचण्ड बोकिया छ, केपी ओली बोकिया छ, फेरि नयाँ एउटा आयो रवि बोकिया छ, अर्को कसैले लिङ्गदेन बोक्या होला। भ्रष्ट छन् भने लिङ्गदेन पनि जाओस्, लिङ्गदेनको अहिलेसम्म सुनिया छैन है, सबै जाउन्, अरू नेता आउनु पर्दैन। के राजा गए देश सबै सकिन्छ, राजाको छोरा राजा हुँदैन? हुन्छ। एउटा अध्यक्ष गए, उपाध्यक्ष, सचिव, सहसचिव, महासचिव कोही आउलान्? आउँदैनन्। यसरी बुझौँ, गलत हुन् भने सबैलाई कारवाही हुन दिउँ, उफ्रेर न्याय मागेर हुने त होइन।
न्यायालयले जे देख्छ त्यसलाई स्वीकार त हामीले गर्नुपर्छ नै। यति भन्न चाहेँ है त। के लाग्छ तपाईँहरूले टिप्पणी गर्न त खुल्ला छँदैछ, गाली गर्नुहोला, ठिक छ भन्नुहोला, तपाईँहरूलाई खुल्ला राखेँ यो कुरा।